नमस्कार, म नारायण श्रेष्ठ। आज हामी संविधान सभाका प्रमुख तीनवटा दल नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू खिमलाल देवकोटा, मिनेन्द्र रिजाल र प्रदीप ज्ञवालीसँग छलफल गर्दैछौँ। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
त्यसै गरी यहाँ हाम्रा संवाददाता सुशील शर्मा हुनुहुन्छ। सुशीलजी, स्वागत छ।
नमस्ते नारायण।
र आजको यो साझा सवालमा सहभागी हुन राजधानीका विभिन्न ठाउँबाट झन्डै 70 जना सर्वसाधारण हुनुहुन्छ। यहाँहरूलाई पनि स्वागत छ साझा सवालमा। नयाँ सरकार निर्माण र संविधान बनाउने काम किन यसरी ढिला भइराखेको छ? हामी सुरुमै आजका तीनजना अतिथिहरूबाट छलफल सुरुवात गर्छौँ। खिमलाल देवकोटाजी, तपाईँहरू सबैभन्दा ठुलो पार्टी बन्नुभएको छ संविधान सभाको चुनावपछि, किन काम गर्न चाहिँ यति ढिला भइराखेको होला?
नारायणजी, संविधान सभाको निर्वाचन सम्पन्न भएको 2 महिना नागिसकेको छ। 2 महिना नागिसकेपछि नयाँ सरकार आउनुपर्ने, संविधान बनाउनका निम्ति काम कारबाहीहरू अगाडि बढ्नुपर्ने अवस्थामा खास गरी अहिले भन्नुपर्दा अहिले सरकारमा रहेका नेपाली काङ्ग्रेसले सरकार छाड्न नचाहेका कारणले यो ढिलाइ बन्न पुगेको छ। हामी आशा गरौँ छिटै नेपाली काङ्ग्रेसले सरकार छाड्नेछ र नयाँ जनादेश बमोजिमको सरकार बनाउनका निम्ति सहयोग गर्नेछ अनि नयाँ संविधान निर्माण गर्नका निम्ति
त्यो ढिलाइमा तपाईँहरूको भूमिका चाहिँ कति पनि छैन। त्यसो भए
हाम्रो भूमिका छैन। हामीले जोड गरिरहेका छौँ, 2 महिनाभन्दा बढी हामीले जोड गरिसक्यौँ, तर सरकार छाड्ने छाँटकाँट हामी देखिरहेका छैनौँ।
मिनेन्द्र रिजाल, तपाईँहरूकै कारण ढिलाइ भयो, नेपाली काङ्ग्रेसकै कारण?
29% मत र 38% सिट पाएको नेकपा माओवादीले कब्जै गरौँला भनी ठान्यो। संविधानको धारा 44 मा लेखिया छ, संविधान सभाको गठनपछि कार्यकारिणी अधिकारको प्रयोग, मन्त्री परिषदको गठन र तत्सम्बन्धी अन्य व्यवस्था आवश्यक हेरफेरसहित यसै भागमा लेखिए बमोजिम हुनेछ। अहिलेसम्म दलहरूको छलफलको प्रक्रिया कार्यकारिणी अधिकारको प्रयोग कसरी हुने, मन्त्री परिषदको गठन कसरी हुने र अरू आवश्यक व्यवस्था बारेमा हो। हिजोको भन्दा परिस्थिति फेरियो, उहाँहरू सबैभन्दा ठुलो दलका रूपमा नेकपा माओवादी आउनु भएको छ। त्यति मात्रै होइन, हिजोसम्म सशस्त्र विद्रोह गरेर शान्ति प्रक्रियामा आउनुभएको दल अब सरकारको नेतृत्व गर्ने अवस्थामा पुग्नु भएको छ। प्रधानमन्त्रीले त्यसबेला राष्ट्र प्रमुखको हैसियतमा राजनीतिक सहमति निर्माण गरेर सरकार बनाउनुहोस् भनेर उहाँहरूलाई अनुरोध गरे हो। त्यसैले राजनीतिक सहमति निर्माण गर्ने काममा उहाँहरूबाट ढिलाइ भयो। अब संविधानको धारा 44 बमोजिमको व्यवस्था गर्नका लागि झन्डै हामी त्यो टुङ्गोमा पुग्ने अवस्था छौँ। केही मतभेदहरू बाँकी छन्, ती मतभेदहरूलाई टुङ्ग्याएर यो कार्यक्रम तपाईँहरूले सुनाउने बेलासम्ममा मलाई लाग्छ यो छलफलमा अहिले सोधेको प्रश्न पुरानो भइसक्ला जस्तो लाग्छ।
प्रदीप ज्ञवालीजी, उहाँहरू एकले अर्कालाई दोषारोपण गरिराख्नु भएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ, के कारणले गर्दा यत्रो 2 महिनाको अवधि पछिसम्म पनि खास सहमति वा अगाडि बढ्न पर्ने टुङ्गो फेला नपरेको?
नारायणजी, पहिलो कुरा त म बहस अहिले राष्ट्रिय राजनीतिमा जसरी चलिरहेको छ म त्यो प्रक्रियासँगै आफूलाई चाहिँ सन्तुष्ट पाउँदिनँ। मानौ अहिले हामी यसरी बहस गरिरहेका छौँ, हामीले संसदीय चुनाव लडेर आएका हौँ र संसदीय चुनाव पछाडि कुन पार्टीको सरकार बन्ने, कुन मन्त्रीमण्डल कस्तो बन्ने भन्ने विषयमा जसरी बहस हुन्छ त्यसरी बहस भइरहेको स्थिति छ। जबकि हामीले संविधान सभाको चुनाव गरेका हौँ र बहस यति बेला अबको संविधानका कन्टेन्टहरू के हुन् र त्यो संविधान निर्माण गर्ने प्रक्रिया के हो त्यतातिर जानु पर्थ्यो। खैर, अब विषय डिरेल भएको भए पनि अहिले चाहिँ सहमति नहुनुका पछाडि दुई तिनवटा कारणहरू छन्। पहिलो चाहिँ संविधान सभाको चुनावमा कुनै एउटा दलले प्रष्ट बहुमत हासिल गरेको छैन। माओवादीले अग्रता हासिल गरेको छ, तर उसँग सरकार बनाउन चाहिने बहुमत छैन। बहुमत नभइसकेपछि बहुमत प्राप्त गर्नको निम्ति उसले सहमति जुटाउन अन्य दलहरूका गुनासाहरू, भनाइहरू या उनीहरूका चिन्ताहरूलाई पनि सम्बोधन गर्नुपर्ने स्थिति हो। तर लामो समयसम्म विवाद चाहिँ अरू पार्टीहरूका गुनासाहरू के छन् र कसरी सहमति जुटाउनुपर्छ भन्ने कुरामा भन्दा पनि जसरी पनि नेतृत्व प्राप्त गर्नुपर्छ भन्ने खालको उसको जिकिरले चाहिँ बढी अलमल भएको जस्तो लाग्छ। तर पनि हामी अब बिस्तारै सहमतितिर उन्मुख चाहिँ भइरहेका छौँ।
खिमलालजी, तपाईँले भर्खर भन्नुभयो नि यो माओवादीको सरकार बनाउने बाटोमा चाहिँ नेपाली काङ्ग्रेसले छेकबार हालेको छ भनेर। तर केही दिन अगाडि तपाईँहरूकै अध्यक्ष प्रचण्डले के भन्नुभएको थियो भनेदेखि यो माओवादीको सरकार बनाउने बाटोमा छिकेबार हाल्ने चाहिँ ठुल्ठुला विदेशी शक्ति केन्द्रहरू हुन्, नेपाली काङ्ग्रेस चाहिँ देखाउने दाँत मात्रै हो भनेपछि तपाईँले त आफ्नै अध्यक्षको कुरा काट्नुभयो, ठुलो क्रान्तिकारी हुनुहुँदो रहेछ तपाईँ त।
सुशीलजी, नयाँ सरकार बन्नका निम्ति मिनेन्द्रजीले भन्नुभयो निर्वाचनको जनादेशले जे भन्छ त्यो बमोजिम सरकार छोड्नु पर्थ्यो। नयाँ सरकार बनाउनका लागि खास गरी नेपाली काङ्ग्रेसको तर्फबाट 7वटा शर्त राखियो। 7वटा शर्त लगातार एक महिनापछि हामीले सबै शर्त मानिदियौँ। 7वटा शर्तभित्र नरहेको शर्त सुरक्षा परिषदमा विपक्षी दलको नेता राख्नुपर्छ भन्ने 8औं शर्त जब राख्नुभयो, राखिसकेपछि अनि हामीलाई आशंका लाग्न थाल्यो, काङ्ग्रेस आफै शर्त राखिरहेको छ, आफै वार्ता गरिरहेको छ या अरू कसैको स्वार्थ पुरा गर्नका निम्ति गरिरहेको छ, हामीलाई आशंका लागेको छ। यस कारणले सरकार बन्नमा ढिलाइ भएको छ। यस कारण कि कुनै पनि शर्त मानिदिने हो भने पनि नेपाली काङ्ग्रेसले नयाँ सरकार बन्नका निम्ति मार्ग प्रशस्त गर्छ जस्तो लागिरहेको छैन। प्रश्न
अनि छेकेवार हाल्ने नेपाली काङ्ग्रेस होइन रहेछ, अरू नै रहेछन्।
अहिले हामीले नेपाली काङ्ग्रेससँग वार्ता गरिरहेका छौँ, नेपाली काङ्ग्रेसका शर्तहरू पुरा गरिरहेका छौँ। वार्तामा नेपाली काङ्ग्रेसकै साथीहरू हुनुहुन्छ, तर शर्त थपिँदै आएका छन्। 8औं शर्त यो थपिएको छ, फेरि अरू शर्त कहाँबाट चाहिँ आयात हुन्छन् त्यो थाहा छैन, तर अहिले चाहिँ नेपाली काङ्ग्रेससँगै हामी वार्ता गरिरहेका छौँ। योभन्दा बढी अहिले म भनिरहन चाहन्न।
तर एउटा कुरा खिमलालजी, त्यही कुरै नमिल्ने नेपाली काङ्ग्रेससँग हात मिलाउन चाहिँ तपाईँहरू ठुल्ठुलो देशको राजधानीमा पुगेर 12 बुँदे सम्झौता गर्नुभएको थियो। अब अहिले खोलो तरेर लौर त बिर्सिन पाइन्छ।
मुलुकको आवश्यकता प्रतिगमनका विरुद्ध लड्नका निम्ति र नेपालको जनताको जनादेश सहमतिको राजनीति हो। हामीले सहमतिको राजनीतिको निम्ति निर्वाचनको परिणाम आइसकेपछि लार्जेस्ट पार्टी भइसकेपछि पनि 1.5 महिनासम्म हामीले लड्यौँ, सहमतिको राजनीतिबाट अगाडि बढौँ। नेपाली काङ्ग्रेसकै शर्त केन्द्रीय समितिबाट निर्णय गरेर बहुमतीय सहमतीय होइन बहुमतीय प्रणाली अवलम्बन गर्नुपर्छ भन्नुभयो। त्यसकारण हामी अझै पनि दुविधामा छौँ। सहमतिको राजनीतिको खाँचो अझै छ, तर बहुमतीय राजनीतिको खेलबाट खास गरी नेपाली काङ्ग्रेसका साथीहरू चाहिँ बढी लालायित देखिनु भएको छ। तैपनि हामी विवश छौँ, नेपाली जनतालाई बहुमतीय राजनीतिबाट पनि हामी सहमति खोज्नका निम्ति हामी प्रयत्नरत छौँ।
यहीँनिर म तपाईँ सहभागीहरूको के छ तपाईँहरूलाई लागेको प्रश्न?
मेरो नाम नवराज पोखरेल, घर सिन्धुली। मेरो प्रश्न खिमलाल देवकोटाजीलाई छ। यो सङ्कटकालीन परिस्थितिमा राष्ट्रपति को हुने, प्रधानमन्त्री को हुने र सभासदको अध्यक्ष को हुने प्रश्न पारिदिनु होला।
मेरो नाम अन्जय कुमार देव, राजविराज सप्तरी घर मेरो। मेरो प्रश्न खिमलाल देवकोटाज्यूसँग छ। राज्यलाई घुँडा टेकाउने तपाईँहरू एउटा काङ्ग्रेसलाई हटाउन किन नसक्नु भएको, जबकि तपाईँहरूसँग सबै थोक छ अहिले देखिएकोमा?
राष्ट्रपतिको हुने, सभामुखको हुने, प्रधानमन्त्रीको हुने संविधान सभाले निर्णय गर्छ र नेपाली जनताले जनादेश दिएको चाहिँ मुलुकको नेतृत्व गर्नका निम्ति नेकपा माओवादीलाई हो। यद्यपि 29% भन्नुभयो मिनेन्द्रजीले, बहुमतीय निर्वाचन प्रणालीमा नेपाली काङ्ग्रेसले भन्दा 4 गुणा बढी मत प्राप्त गरेको छ। त्यस कारणले नेतृत्व गर्ने जिम्मा नेकपा माओवादीलाई हो, बाँकी विषय संविधान सभाले निर्णय गर्छ। दोस्रो कुरा उहाँले चाहिँ गर्नुभयो, राज्यलाई घुँडा टेकाउन सक्ने माओवादीले काङ्ग्रेसलाई घुँडा टेकाउन किन नसकेको? हामी काङ्ग्रेसलाई घुँडा टेकाएर होइन, घुँडा उभ्याएरै अगाडि बढाउन चाहन्छौँ। अग्रगमनका निम्ति र नयाँ नेपाल निर्माण गर्नका निम्ति काङ्ग्रेसलाई साथै लिएर लैजान चाहन्छौँ। धन्यवाद।
खालि एउटा थप्नु पर्यो, खिमलालजीले भन्नुभयो पहिलो हुनेले जित्ने प्रणालीमा काङ्ग्रेसभन्दा 4 गुणा बढी मत पायौँ भनेर। 4 गुणा बढी मत होइन, 7% बढी मत पाउनु भएको छ। 4 गुणा मत चाहिँ बढी,
बहुमतीय निर्वाचन प्रणालीमा उहाँहरूको 37 सिट, हाम्रो 120 सिट।
तपाईँले मतको कुरा गर्नुभयो, मत चाहिँ 4 गुणा पाउने भयो। कहाँ हो भन्दा गोर्खा 2 नम्बरमा 4 गुणा मत पाउनुभयो।
सिट उहाँहरूको 37 सिट हो।
सारा विपक्षीभन्दा 4 गुणा मत गोर्खा 2 नम्बरमा पाउनुभयो। गोर्खा 2 नम्बरमा निर्वाचन कसरी भयो सबैलाई थाहा छ।
प्रदीप ज्ञवालीजी, यस्तो खालको ढिलाइ, यस्तो खालको एक आपसमै बाजाबाजको स्थितिले के असर परिरहेछ?
दुर्भाग्यपूर्ण छ। अहिले पनि चाहे संविधान सभामा प्राप्त भएको जनादेशको कुरा गरौँ, चाहे मुलुकको आवश्यकताको कुरा गरौँ, चाहे शान्ति प्रक्रिया जो अहिले पनि निष्कर्षमा पुगिसकेको छैन त्यसले गरिरहेको मागको कुरा गरौँ, आन्दोलनका हिजोका चाहिँ सहयात्रीहरूको बिचमा सहमति र सहकार्य अहिले पनि जरुरी छ। दुर्भाग्य कस्तो भइदियो भनेदेखि अहिले राजनीति जतातिर जाँदैछ त्यसले सहमतितिर होइन कि मुलुकलाई चाहिँ कटुतातिर, द्वन्द्वतिर, तिक्ततातिर लग्न खोजिरहेको छ र यो चाहिँ यसले शान्ति प्रक्रिया सफलतापूर्वक टुङ्गोमा पुग्छ कि पुग्दैन भन्ने एउटा आशंका पनि उत्पन्न भएको छ।
खिमलाल देवकोटाजी, तपाईँहरू ठुलो पार्टीको हिसाबले एक आपसमा जुन एक प्रकारको युद्ध जस्तै परिरहेछ, बेमेल र असहमतिको स्थिति छ, त्यसको असर चाहिँ के पर्छ?
निर्वाचनको परिणाम आइसकेपछि नेपाली काङ्ग्रेसलाई के लाग्यो भने सहमतिको राजनीति नेपाली काङ्ग्रेसलाई फापेन, शान्ति प्रक्रिया नेपाली काङ्ग्रेसलाई फापेन, त्यसकारण अब यी प्रक्रियाहरूबाट पछाडि हट्नुपर्छ भन्ने नियतका साथ सहमतीय राजनीति प्रणालीबाट बहुमतीय राजनीति प्रणालीमा जम्प गर्ने कोसिस गर्यो।
यसको असर चाहिँ के हुन्छ होला?
यसको असर मेरो विचारमा त्यति मिठो हुने छैन, तर पनि फेरि एकचोटि नेपाली जनताले यो नमिठो बनाउने प्रक्रियालाई जसले लिड गरिरहेको छ तिनीहरूलाई एकचोटि सबक सिकाउन फेरि नेपाली जनता निर्वाचन पछाडि फेरि अर्को एकचोटि उठ्न जरुरी छ भन्ने मलाई लाग्दछ। कारण त्यो हुनसक्छ र परिणाम त्यो आउन सक्छ।
मिनेन्द्रजी, तपाईँहरूलाई शान्ति प्रक्रिया नफापेकै हो त?
एउटा कुरा चाहिँ पक्कै हो, उहाँले जुन भन्नुभयो नि उहाँहरूसँग सँगै हिँड्ने राजनीति, सँगै हिँड्ने राजनीति चाहिँ उहाँहरूले तर्साउने, धम्काउने, घुर्क्याउने अनि उहाँहरूले भनेको कुरा लुरु लुरु पछाडि लाएर मान्नुपर्ने अनुहार सम्झनु भयो हुन्छ। यो 2 वर्षको प्रक्रियामा कृष्ण सिटौलाहरू हरेक दिन दौडिँदै दौडिँदै उहाँहरूका पसिना काट्ने जुन राजनीति थियो र उहाँहरूलाई चित्त बुझाउँदै जबरजस्त प्रक्रियामा राख्न, शान्ति प्रक्रियाबाट बाहिर नजानुहोस् भनेर हामीले गरेको मेहनत चाहिँ वास्तवमा फाप्या हो कि होइन सोच्नुपर्ने खण्ड भएको छ।
कार्यक्रम रेकर्ड भइराखेको हलको अग्रलहरमा संवैधानिक कानुनका विज्ञ हुनुहुन्छ विपिन अधिकारी। तपाईँलाई म सोध्न चाहन्छु, राजनीतिक दलका नेताहरू र उहाँहरूले गरिरहनु भएको यो अभ्यासले कानुनी रूपमा चाहिँ कस्तो खालको असर पर्छ होला?
अहिलेका जे जति राजनैतिक समस्याहरू देखिएका छन्, अहिलेको मात्र भनेको होइन, 2-4 महिना 10 महिना अगाडिदेखि नै यो सबै किन भइरहेको छ भने संविधानलाई, कानुनलाई केवल प्राविधिक पक्षका रूपमा मात्र लिइयो। आज नयाँ देशमा उहाँले भन्नुभयो खिमलालजीले, त्यो एउटा राजनैतिक तथ्य हो कि एउटा पार्टी अरूभन्दा अगाडि देखिएको छ, नेतृत्वमा उसको क्लेम छ, संविधानले स्वीकार गरिदिएको छैन। यत्रो पैसा खर्च गरेर देश बिकाएर तपाईँ चाहिँ के अरे संविधान सभाको चुनाव भएको छ, हेर्नु ताली बजाएर बसेका छन् सभासदहरू, उनीहरूले काम पाएका छैनन्। देशमा सरकार बन्ने, देश त्यसको विघटन, पुरानो सरकार विघटन हुने, नयाँलाई म्यान्डेट अनुसारको चाहिँ रिकग्निसन दिनुपर्ने काम त्यहाँबाट हुने होइन, त्यहाँ हुन सकेको छैन। त जुन कुरोलाई प्राविधिक भनियो, यदि त्यसलाई शाश्वत कुरो, सबैभन्दा सब्सट्यान्सियल कुरो भनेर मानेको भए यी समस्याहरू हुने थिएनन् नि। हामीले लिगालिटी भन्ने कुरो, कन्स्टिट्युसनालिटी भन्ने कुरोलाई महत्त्व दिनु पर्यो। अनि त्यो भएपछि स्वतः आफ्नो एउटा राजनीतिक सहमतिको भनेको हेर्नुहोस्, यसको कुनै विधिशास्त्र छैन कि कुरा गरेर जति पनि गर्न सकिन्छ, जसलाई जतिसुकै छिट्की हान्न पनि सकिन्छ, लडाउन पनि सकिन्छ, उठाउन पनि सकिन्छ।
तर जे होस् अहिले भइराखेको कामहरू।
तर यदि कानुनी पक्ष त्यसको धेरै क्लियर भएको भए एउटा परिणतिलाई तुरुन्त कानुनी रूपमा चाहिँ मुभ गर्न सकिन्थ्यो, अगाडि हिँडाउन सकिन्थ्यो। त्यो नभएको हुनाले अहिले सबै समस्या निस्किएको हो।
धन्यवाद, तपाईँसँग फेरि पनि हामी छलफलमा आइपुग्नेछौँ। खिमलालजी, तपाईँ माओवादीभित्रको पनि कानुन विज्ञको रूपमा चिनिनुहुन्छ र अहिलेको राजनीतिक प्रक्रियामा धेरै हिसाबले सम्बन्धित हुनुहुन्छ। के भन्नुहुन्छ उहाँको प्रतिक्रियालाई लिएर तपाईँहरूले गरिराख्नु भएको गतिविधिलाई चाहिँ?
यो विपिनजीले भन्नुभएको कुरासँग धेरै कुरामा म सहमत छु, तर कतातिर मलाई लागिरहेको छ भने यो संविधान हामीले नेपालको संविधान बनाएका थियौँ, तर यो संविधान नेपाली काङ्ग्रेसको विधान बन्न पुग्यो। जति बेला नेपाली काङ्ग्रेस सत्तामा रहन्छ उसलाई 2/3 चाहिने, अपोजिसन नचाहिने, सेक्युरिटी काउन्सिलमा आफ्नै मनोमानी हुनुपर्ने, जब ऊ सरकारबाट हट्नुपर्ने स्थिति हुन्छ अनि उसलाई 2/3 सरकार ढाल्ने चिज चाहिने, अपोजिसन लिडर चाहिने। त्यसकारण यो नेपाली काङ्ग्रेसको विधान बन्न दिन हुँदैन, पहिलो कुरा यो हो। दोस्रो विषयवस्तु विपिनजीले राख्नु भएको विषयवस्तु के हो भने निश्चित रूपमा विधि हुन्छ, आफ्नो ठाउँमा विधिले काम गर्छ, तर राजनीतिमा नैतिकता सबभन्दा ठुलो कुरा हुन्छ।
प्रदीप ज्ञवालीजी, जस्तो उहाँले भन्नुभयो नि संविधान चाहिँ काङ्ग्रेसले विधान बनाउन खोज्यो आफ्नो भनेर, त्यस्तै भाव, त्यसैले यो स्थिति आएको हो।
आफू पाएक व्याख्या गर्ने तरिकासँग म सहमत छैन। उहाँहरूकै शब्दमा, खिमलालजीहरूकै शब्दमा भन्दाखेरि चाहिँ कुनै पनि सहमतिहरू गतिशील हुन्छन्। उहाँहरूले खास गरेर म एउटा घटना सम्झना दिलाउन चाहन्छु। संसदको विशेष अधिवेशन हुँदाखेरि चाहिँ संसदबाट गणतन्त्रको घोषणा नहुन्जेलसम्म हामी संविधान सभाको चुनावमा जाँदैनौँ भन्नुभयो। हामीले त्यति बेला भनेका थियौँ अलरेडी एउटा अन्डरस्ट्यान्डिङ भएको छ, त्यसैलाई मानेर जाउँ, संविधान सभाप्रति विश्वास गरौँ भन्दा उहाँहरूले भन्नुभयो कि होइन, त्यो चाहिँ कुनै पनि सहमति गतिशील हुन्छ, तपाईँहरूप्रति हामीलाई विश्वास भएन, त्यस कारणले अहिले तत्काल संशोधन गरेर गणतन्त्र संविधानमा उल्लेख नहुन्जेलसम्म चाहिँ हामी चुनावमा जाँदैनौँ भनेपछि एउटा कोअलिसन पार्टनरको चिन्तालाई दूर गर्नको निम्ति संविधान संशोधन गरियो। हिजो त्यसो भन्दा उहाँहरूलाई अप्ठ्यारो लागेन या आफ्नो आफू खुसी व्याख्या गरे, अब त्यसलाई शब्द नै भन्ने भने त्यसलाई माओवादीको विधान बन्यो भन्ने प्रयोग गर्न सकिएला, त्यसो गर्नु हुँदैन। त्यस कारणले मुख्य कुरा भनेको हिजो आफूले आफ्नो हित अनुकूल संविधान संशोधन गर्दा त्यो राम्रो भयो, अहिले अर्कोले आफ्नो चिन्ता दूर गर्नको निम्ति प्रयत्न गर्यो भने त्यस्तो हिसाबले व्याख्या गर्नु उपयुक्त हुँदैन। सहमति गतिशील हुन्छन्। हामी सँगसँगै अगाडि बढ्न खोजेका छौँ भनेदेखि अरू कोअलिसन पार्टनरहरूका चिन्ताहरू के हुन्, अरूहरूका आशंकाहरू के हुन्, ती दूर गर्नका लागि अहिले गरिने संशोधनलाई अन्यथा लिनु मिल्दैन।
साझा सवाल।
यहाँ अगाडि संविधान सभा सभासद एवं नील हिरा समाजका अध्यक्ष सुनिल बाबु पन्त हुनुहुन्छ। पन्तजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ एकजना सभासद पनि हुनुहुन्छ, दलहरूबीच देखिरहनु भएको छ असहमति ज्यादै छन्, के गर्नुपर्छ सहमति गरेर अगाडि बढ्नका लागि?
बोलाइन्छ 11 बजे भनेर 4 घन्टा 5 घन्टा 10 घन्टासम्म चाहिँ हामी कुरेर बस्नुपर्ने हुन्छ र ठुला दलका पनि सभासदहरू आउनुहुन्छ, हामीहरू पनि गइरहेको हुन्छौँ त्यहाँनिर। तर सीमित शीर्ष नेताहरूको यो कुरा नमिल्दाखेरि यो धेरै भनौँ न जनताको प्रतिनिधिहरूले त्यसरी चाहिँ त्यहाँ गएर कुरेर बस्नुपर्ने हुन्छ, हुनुपर्ने हुन्छ।
के चाहिँ गर्नुपर्छ दलहरूले र नेताहरूले सहमति गरेर अगाडि जानका लागि?
अब सहमति भनेपछि हामीले अब यो जनताको जुन म्यान्डेट आएको छ, हामी पनि प्रतिनिधित्व भएर गएका छौँ। त्यसपछि अब यसमा ठुलो सानो दल भनी राख्नुपर्छ जस्तो लाग्दैन र हामीहरूको उहाँहरूको जति अधिकार छ हामीहरूको पनि त्यत्तिकै अधिकार अवसर पाउनुपर्छ यो देशलाई अगाडि बढाउनको लागि, संविधान लेख्नको लागि र सरकार चलाउनको लागि।
भनेपछि तपाईँहरूलाई ठुला दलहरूले सानो भूमिका मात्रै दिन खोजे
भूमिकै दिएको छैन अहिलेसम्म र यो चाहिँ अन्त्य हुनुपर्छ। अनि यो अब 3 दल सङ्ख्याको आधारले ठुलो भएको छ, तर उहाँहरूले समावेशीको सिद्धान्तलाई व्यवहारमा उतार्नको लागि कतिको ठुला हुनुहुन्छ यो हेर्नुपर्ने छ।
हो। यहीँनिर प्रदीप ज्ञवालीजी, तपाईँहरूले उहाँहरू अथवा उहाँहरू जस्तै अरू सभासदहरूलाई चाहिँ भूमिका नदिन खोज्नु भएको हो?
अनि बिल्कुलै गलत कुरा हो। हामीले त्यो भूमिका दिनुपर्छ र हिजोको जुन 7 दलको सहमति छ त्यसको एउटा अब एक किसिमले सान्दर्भिकता के अर्थमा सकियो भने जनादेशपछि नयाँ शक्तिहरू अगाडि आएका छन्। अब 7 दलको त्यो सहमतिलाई 25 दलको सहमतिमा चाहिँ अनुवाद गरेर त्यसलाई नयाँ ढङ्गले चाहिँ रिडिफाइन गरेर सबैको संविधान सभामा उपस्थित भएका दलहरूको सहमतिका आधारमा मुलुक चलाउनुपर्छ।
तपाईँले जे भने पनि आखिर राजतन्त्र हटाउनु भयो, तीन दलीय तन्त्र चाहिँ लागू गर्नुभएछ है।
मलाई त्यस्तो लाग्दैन। तन्त्र भनेको सुशीलजीले बुझ्नुहुन्छ, तन्त्र भनेको एउटा खास खालको सिस्टम रेजिमको कुरा हो, यो रेजिमको कुरा होइन। अहिले स्वाभाविक रूपले नयाँ संविधान सभालाई सबै कुराहरू हस्तान्तरण गर्नु पूर्व पुराना केही लिगेसीहरू छन्, त्यो लिगेसीहरूलाई पुरा गर्ने क्रममा तीन दलको भूमिका अलिक बढी देखिएको होला, तर त्यसलाई कुनै तन्त्रको रूपमा भन्न चाहिँ मिल्छ जस्तो लाग्दैन।
मिलनजी, तन्त्रै हो नि होइन र? तीन दलीय तन्त्र हो,
पक्कै होइन, म प्रदीपजीले भनेको कुरासँग सहमत छु। अब यो केही व्यवस्थापन टुङ्गो गरिसकेपछि बिस्तारै यस्तो दिन आउला जब संविधान सभा साँच्चै संविधान बनाउने काममा प्रवेश गर्छ।
कुरा त मिल्ने भइहाल्यो नि।
यो केही कामहरू सक्ने बित्तिकै संविधान बनाउने काममा प्रवेश गर्छ। त्यस पछाडि यस्तै कार्यक्रममा तपाईँहरूले भन्नुहुन्छ कति छलफल मात्रै गरे संविधान बनाउन हतार भइसक्यो, भर्खर दुईवटा तिनवटा धारा पनि टुङ्ग्याउनु भएको छैन, त्यो खालि के अरे छलफल गर्ने एउटा क्लब मात्रै हो कि संविधान सभा निर्णय गर्दै पनि जाने ठाउँ हो भनेर भन्न थाल्नु होला। त्यस्तो अवस्थासम्म पनि पुग्छ।
म विष्णु अधिकारी, लमजुङ। र मेरो प्रश्न हुन त सम्भवतः यो प्रश्न सबै दललाई सोधिनुपर्ने प्रश्न हो, त्यही पनि यो विकास निर्माणको सवालमा यो सर्प जस्तो चिप्लिने होइन कि भ्यागुतो जस्तो उफ्रिने चाहिँ विकास निर्माणका अभियान हामी अगाडि ल्याउँछौँ भन्ने कुरो चाहिँ नेकपा माओवादीबाट आएको भएर सम्भवतः त्यतातिर चाहिँ बढी उपयुक्त हुन्छ होला। खिमलाल देवकोटाज्यूलाई म सोध्न चाहन्छु कि अहिलेसम्म 2 महिना भइसक्यो, अहिलेसम्म चुपचाप राज्य अगाडि बढ्न सकेको छैन। एकदम एक किसिमले भन्यो भने त्यो एकदम सुनसान एउटा काल भन्छ नि, हो त्यस्तो एउटा परिस्थिति छ। के यसले हामीलाई त्यस्तो उफ्रिने खालको परिणतितर्फ लान्छ त?
जनता अहिले व्यवस्थामा पारिएको छ।
मतदाताहरू व्यवस्थामा छन्, 601 जनालाई व्यवस्था गरिएको छ, 7 दललाई व्यवस्था गरिएको छ। 7 दलमध्ये पनि 3 दल, 3 दलमध्ये पनि काङ्ग्रेस सहमत नभएका कारणले अहिलेसम्म मुलुक अकर्मण्यमा छ। अहिले सरकार छैन, बाहिर बन्द गरिराखेको छ, सरकार छैन, माओवादी र एमाले सरकारबाट निस्किसकेको स्थिति छ। यस्तो स्थितिको पनि नैतिक जिम्मेवारी लिनका निम्ति सरकारको प्रमुख अगाडि बढ्नु भएको छैन। मुख्य कुरा यो हो।
समाजमा सामाजिक विभेद पनि त्यत्तिकै छ। विभेदको उदाहरण खोज्न टाढा जानै पर्दैन, यही राजधानीको नजिकै पनि त्यस्ता विभेद र विभेदकारी घटना व्यवहारहरू प्रशस्तै छन्। ललितपुरमा यस्तै एउटा घटना छ, त्यस्तै खालको परिस्थिति र परिवेशलाई समेटेर हाम्रा संवाददाता मेघराज रसाइलीले एउटा सामग्री तयार पार्नु भएको छ। एकैछिन हामी त्यो सामग्री राख्छौँ यहाँनिर।
त्यति हो।
ललितपुरको लेले गाविस वडा नम्बर 3 का साइला नेपाली दलित अधिकार कर्मीहरूले शोषणको उपमा दिँदै आएको बालीघरे प्रथामै उनी पनि लुगा सिउँछन्।
एक वर्ष दिनमा एक पाथी बाली, एउटाको दिन 10जना छन् भने 11 पाथी आउँछ, अर्को के आउँछ र त्यति हो। सबै सितो भएर घैला भर्ने जम्मा हुँदाखेरिमा दुई चार मुरी अन्न हुने मात्रै हो, काम गर्न सके हुने जान्छन् 17-18 जना जान।
जातीय विभेदलाई 2020 सालको मुलुकी ऐनले नै अन्त्य गरिसकेको छ। 47 सालको संविधानदेखि अन्तरिम संविधानसम्म पनि यो कुरा छुटेको छैन।
अर्को के आउँछ र
अन्तरिम संसदले समेत नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेको छ। तर साइला नेपाली भने अझै पनि संविधान, कानुन र अन्तरिम संसदले उहिले हटाइसकेको उही पुरानै गुनासो सुनाउन बाध्य छन्।
हामीलाई त अब सबै समस्या एउटै भइदियो हुन्थ्यो, तल माथि होस् अरू कुनै नहोस्, एउटै होस् भन्नेमा छ कि। अब कोही भन्छन् तलको माथि भन्ने अहिलेसम्म भन्नै छैन भन्ने। अब त्यसलाई के भन्ने, त्यसलाई काट्दा पनि भएन, मार्दा पनि भएन। ऊ भनिरहन्छ, हामी काम गरिरहन्छौँ। अलि नराम्रो लाग्छ कि मनमा त। अब कुकुर पस्न हुने हामी पस्न नहुने भएपछि त अलिकति मन त खिन्नै हुन्छ नि।
यस्तो विभेदको स्थिति छ, यो विभेदको स्थिति हटाउन प्रदीप ज्ञवालीजी, तपाईँहरूको पार्टीले के गरेको छ विशेष?
कानुनमा लेखिनु या डिक्लेरेसन गर्नु मात्रै पर्याप्त छैन। त्यसको लागि सबभन्दा पहिले उनीहरूलाई चाहिँ शोषणका सबै खालका संरचनाहरूबाट मुक्त गर्नुपर्छ र उनीहरूलाई आर्थिक रूपले सबल बनाउनुपर्छ। त्यस कारणले हामीले भनिरहेका छौँ, सामाजिक न्याययुक्त लोकतन्त्रको कुरा गरिरहेका छौँ, जहाँ मान्छेले चाहिँ कमसेकम श्रम गर्न पाओस्, रोजगारी गर्न पाओस् र विभेद गर्ने स्थितिको अन्त्य होस्।
मान्छेले मान्छेलाई विभेद नगरोस्, तर अझैसम्म पनि किन त्यस्तो खालको विभेदकारी व्यवहार समाजमा रहिराखेको होला? केही सहभागीहरू यहाँ प्रश्न सोध्न खोज्दै हुनुहुन्छ।
अन्तरिम संविधान र अन्तरिम संसद बनिसकेपछि सुदूरपश्चिममा त चारवटा घटनाहरू घटिसके र जसरी अहिले प्रदीप ज्ञवालीजीले भन्नुभयो अनि आर्थिक रूपमा अगाडि बढाउने अनि अन्य कुराहरू गर्ने भन्नुभयो, तर आर्थिक रूपमा अगाडि बढाउनको लागि मार्केटको कुरा पनि आउँछ। मार्केटमा जबकि उच्च जातिकै बाहुल्यता छ, कसरी आर्थिक रूपमा उहाँहरू अगाडि बढाउनुहुन्छ? एक अर्को कुरो, यो छुवाछुत प्रथा राजनीतिक मात्र सहमति भयो, सामाजिक सहमतिको आधारमा कसरी यो छुवाछुत प्रथालाई हटाउनुहुन्छ?
एकदमै जायज प्रश्न गर्नुभएको छ। जबसम्म आर्थिक रूपले उनीहरूलाई मुक्त गर्न सकिँदैन आर्थिक शोषणबाट, तबसम्म घोषणाहरू पर्याप्त हुँदैनन्। त्यसको लागि एउटा प्रभावकारी उपाय भनेको वैज्ञानिक भूमि सुधार गरेर जमिन नहुनेहरूलाई जमिनको मालिक बनाउने र रोजगारी पाउन सक्ने अधिकार उनीहरूलाई चाहिँ राज्यमा व्यवस्था गर्ने, सँगसँगै यस्तो खालको आर्थिक विकासको मोडल निर्माण गर्ने जसमा चाहिँ बढीभन्दा बढी रोजगारी सृजना होस् र राज्यले रोजगारी प्राप्त नगरेकाहरूको निम्ति एउटा विशेष सुविधा उपलब्ध गराउने खालको त्यो जनमुखी खालको विकासको मोडेल हामीले आगामी दिनहरूमा अवलम्बन गर्नुपर्नेछ, जसले सामाजिक विभेदलाई पनि अन्त्य गर्नेछ। तर
खिमलाल देवकोटाजी, उहाँले भन्नुभएको छ तपाईँहरू चाहिँ के गर्नुहुन्छ यस्तो खालको विभेदकारी व्यवहार हटाउन?
यो समस्या छोटो अवधिको समस्या होइन। यो समस्या भनेको सामन्ती संस्कार, चिन्तन, दृष्टिकोण र सामन्ती उत्पादन सम्बन्धसँग जोडिएको समस्या हो। एकात्मक राज्य सत्ता, एक धर्म, एक संस्कृति, एक जातिको बाहुल्यतामा रहेको सरकार र सत्ताका कारणले उब्जिएको यो समस्या हो। यसका विरुद्ध अब नेपाली जनताले विद्रोह गरे संविधान सभाको निर्वाचन मार्फत। अब नयाँ नेपाल निर्माण गर्नका निम्ति नेपाली जनताले त्यो आफ्नो आकाङ्क्षा व्यक्त गरिसकेको सन्दर्भमा अब हामीले यति बेलै सम्बोधन गर्नुपर्ने विषय के हो भने सामन्ती उत्पादन सम्बन्धलाई त्यो जो भूमि सम्बन्धसँग जोडिएको छ, क्रान्तिकारी भूमि सुधार गर्न जरुरी छ। त्यो गर्नुभन्दा अगाडि हरुवा चरुवा बालीघरे हरूको समस्यालाई चाहिँ सम्बोधन गर्न जरुरी छ। जुन कुरा अहिले हामीले चाहिँ शान्ति प्रक्रियाको चाहिँ सम्झौता गर्न कोसिस गरिरहेका छौँ, त्यो कोसिस गर्दाखेरि हाम्रो लडाइँ त्यहाँ परिरहेको छ। ती समस्याहरूलाई सम्बोधन गर्नका निम्ति हिजोदेखि सत्तामा बसिआएका साथीहरूलाई इच्छा लागिरहेको छैन।
डाक्टर मिनेन्द्र रिजाल, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अग्रगमन र प्रतिगमनको बिचको अग्रगमनमा जानका निम्ति समस्या देखिएको कारणले यो समस्या रहेको छ।
समस्या गहराइमा छ भन्ने कुरा पनि सही हो, तर यसमा चिप कुरा नगरौँ। अर्कोतिर औँला देखाएर यो साथीले गर्न दिएको छैन भने चिप कुरा नगरौँ। भोलि दिन आउला, बसेर गर्नुहोला, हाम्रो सहयोग तपाईँलाई प्राप्त हुन्छ। जसरी समय फेरिया छ, मलाई लाग्छ यो समस्या बारेमा त मैले निश्चित रूपमा भन्छु कि हाम्रो भावनाले मात्रै नपुग्ने कुराको ठुलो प्रमाण के हो भन्दाखेरि पहिले कानुनमा थियो छुवाछुत प्रथा अन्त भयो भनेर, मौलिक अधिकार भयो, संवैधानिक उपचारको हक थियो, त्यतिले पनि नपुगेर छुवाछुत गर्ने मानिसलाई दण्डनीय अपराधका रूपमा सजाय गर्नेसम्म पनि व्यवस्था भयो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकारबाट। तथापि यसबाट पुगेन, कानुन न्याय मात्रै बनाएर भएन। त्यसैले यति गहिराइमा रहेको समस्याका बारेमा अर्कातिर औँला देखाएर चिप कुरा नगरौँ। भोलि दिन आउँछ, सहयोग खोज्नुहोला, सँगै काम गरौँला।
होइन, क्रान्तिकारी भूमि सुधार गर्नका निम्ति नेपाली काङ्ग्रेसले सहयोग गर्छ कि गर्दैन यो कुरा भनिदिनु पर्यो।
तपाईँ
क्रान्तिकारी भूमि सुधार नगरिकन त्यो समस्या समाधान हुँदैन। क्रान्तिकारी भूमि सुधार गर्नका निम्ति नेपाली काङ्ग्रेस बाधक बनेको छ, यो कुरा प्रश्न भनिदिनु पर्यो।
यसरी झुटा कुरा नगरौँ। तपाईँको भूमि सुधारको प्रस्ताव लिएर आउनुहोस्, छलफल गरौँला, टुङ्गो लाग्छ। यहाँ बसेर बाधक बनाएको छ भने यसरी आरोपको खेती नगरौँ।
साझा सवालमा आज हामी
क्रान्तिकारी भन्न नचाहेर वैज्ञानिक भन्न चाहनुभयो, त्यसो भएको भने अहिले समस्या त्यहीँनिर परिरहेको छ। उहाँहरू चाहनु भएको छैन, जग्गा फिर्ता मात्रै खोजिरहनु भएको छ।
यसमा मैले अलिकति इन्टरभेन गरेँ डाक्टर साहब, म इन्टरभेन
तर ती
खिमलालजी क्रान्तिको धेरै कुरा गर्नुभयो।
गरेँ।
हेर्नुहोस्, नेपाली जनताले सरकारको प्रभावकारिता र क्रान्ति खोजेको, क्रान्तिको नाममा अक्टोबर क्रान्ति खोजे होइन, सरकारको प्रभावकारिताको नाममा मातृका यादवको प्रवृत्ति खोजे होइन।
अनि गिरिजा प्रसाद कोइरालाले वन विभागका महानिर्देशकलाई धम्काउन पनि खोज्या होइन, मातृकाले गरेको र गिरिजा प्रसादले गरे सुहाउँछ, गिरिजा प्रसाद राष्ट्र प्रमुखले सुहाउनु धम्काउन सुहाउँछ।
यो विषय डिरेल भयो, म अलिकति
कोठामा लगेर
एकैछिन
इन्टरभेन
बाथरुममा थुन्ने प्रवृत्ति भोलिका लागि पनि खोजे होइन।
कोठामा लगेर गिरिजा प्रसाद कोइराला राष्ट्र प्रमुख बनेर एउटा कर्मचारीलाई के गरेको यसो तँलाई सिद्ध्याइदिउँ भनेर भन्न सुहाउँछ कि सुहाउँदैन?
सिद्ध्याइदेऊ भनेको छैन, सारा जनताले देखाएको छ मातृका, सारा जनताले देखाएको छ मातृका यादवले लगेर थुन्नु भएको छ।
देखिया छैन। बालुवाटार आउँदा र कोठाबाट भनेको कुरा देखिया छैन।
त्यो प्रवृत्ति शुभकामना छ मित्र, शुभकामना छ मित्र, भोलि सरकार त्यसरी नचलाउनु होला।
मातृकाको बारेमा जति विरोध गर्नुहुन्छ गिरिजाको बारेमा त्यति विरोध गर्ने हिम्मत गर्नुहुन्छ कि गर्नुहुन्न?
शुभकामना छ।
गिरिजा प्रसाद कोइरालाले
यो एकदमै
जनताको मनको
छोड्नुहोस्, कसरी चलाउँछौँ हामी देखाउँछौँ।
ल ठिक छ, तपाईँहरूको बिचमा प्रदीप ज्ञवाली केही बोल्न खोज्दै हुनुहुन्छ, उहाँको सुनौँ उहाँको प्रतिक्रिया।
त्रासलाई बुझ्नुहोस्, त्यसरी सरकार नचलाउनु होला।
म
कमसेकम गिरिजा प्रसाद जसरी चलाउँदैनौँ, यो कुरा पक्का हो।
मित्र खिमलालजी, म अलिकति अनुरोध गर्न चाहन्छु, शब्द आफैमा पर्याप्त होइन। तपाईँ क्रान्तिकारी भन्नुहुन्छ कि वैज्ञानिक भन्नुहुन्छ कि जनमुखी भन्नुहुन्छ कि शब्दले आफै केही गर्दैन। मूल कुरा तपाईँले गर्न खोजेको कुरा के हो? गर्न खोजेको कुरा सामन्तहरूको हातमा रहेको जमिनलाई वास्तविक जोताहरूको हातमा उपलब्ध गराउन खोजिएको हो भने त्यो तपाईँले जुनसुकै शब्द राख्दा पनि फरक पर्दैन। म शब्दको पछाडि दौड्न चाहन्न, शब्दले मात्रै काम गर्दो रहन्छ, हामीले देख्यौँ। मूल कुरा सामन्ती उत्पादन सम्बन्धलाई समाप्त पार्ने, वास्तविक जोताहरूलाई जमिन वितरण गर्ने कुरा हो। तर यति मात्रै पर्याप्त हुँदैन। नेपालमा हाम्रो जुन जग्गाको उपलब्धता छ, जमिनको पुनर्वितरण गरेर मात्रै पनि समस्याको समाधान हुँदैन। त्यससँग जमिनको उत्पादकत्व वृद्धि, त्यसलाई बजारसँग जोड्ने कुराहरू, त्यसमा सिपको विकासका कुराहरू, धेरै कुराहरू जोडिन्छन्।
सुशीलजी, हामीले खुब सुन्यौँ उहाँहरूको यो तर्क समावेशी र त्यो समावेशी हुँदाखेरि मान्छे विभिन्न समुदाय र व्यक्तिलाई कतिको अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा अहिलेको संविधान सभा र दलहरूको यो प्रक्रिया प्रतिनिधित्व साँच्चै समावेशी छ?
अहिलेको संविधान सभाको स्वरूप हेर्दाखेरि त पक्कै पनि धेरै समूह, जाति, विभिन्न वर्गको प्रतिनिधित्व छ र त्यो समावेशी देखिन्छ। तर मलाई के लाग्छ भनेदेखि ती प्रतिनिधिहरूमध्ये पनि उनीहरू निर्णायक छन् कि छैनन् भन्ने प्रश्न चाहिँ ठुलो हो। र पहिला पहिला जस्तै टाठाबाटा ठुला प्रभावशाली ती दलका नेताहरू नै हाबी भए देखिन्छ, जसको एउटा उदाहरण चाहिँ यो तिनवटा ठुला दलहरूको अनिर्णयको बन्दी संविधान सभा बनेकोले पनि देखिन्छ। त्यहाँको समावेशी प्रतिनिधित्वले त्यो अनिर्णयको बन्दी बनेको संविधान सभालाई मुक्त गर्न सकिया हामीले देखेका छैनौँ। अब तिनवटा दलहरू कसको बन्दी हुनुहुन्छ त्यो त हामीलाई थाहा भएन, त्यो उहाँले बताइदिनु होला।
सुशीलजीको तर्क त अगाडि संवैधानिक कानुनका विज्ञ विपिन अधिकारी पनि हुनुहुन्छ। विपिनजी, तपाईँलाई चाहिँ के लाग्छ, के भन्नुहुन्छ यो तर्कमा?
होइन, अब यो समावेशीको कुरो हुन त कुरो आइसकेको छ, बोलेर मात्र हुने कुरो छैन, यो वास्तवमा गरेर हुने कुरो हो र गर्दाखेरि जुन प्रोग्राम हुन्छ कति कारगर छ त्यो हेर्नुपर्ने हुन्छ। जस्तो उहाँ ज्ञवालीजीले भन्नुभयो अहिले अब यही भूमि सुधारको कुरो खिमलालजीले पनि भन्नुभयो, मिरेनजीले पनि भन्नुभयो, कसैको विमति त देखिँदैन, तर एउटा कुरो प्रश्न के हो भने यदि जग्गा बाँडेर मात्रै मान्छेको गरिबी जाने या चाहिँ मान्छेका स्टिगमाहरू समाप्त हुने भएको भए संसारमा जग्गावालाहरू जति छन् उनीहरूमा गरिबी पनि हुने थिएन, कुनै स्टिगमा पनि हुने थिएन।
सहभागितामा महिला सहभागिताको पनि त्यत्तिकै महत्त्वपूर्ण पक्ष हो, त्यो एउटा पाटो हो। महिला सहभागिताकै कुरा गर्दा नेपालका महिला के अपेक्षा गरिराखेका छन् अबको संविधान, अबको कानुन र अबको सरकारबाट? राजधानीका केही सर्वसाधारण महिलालाई हाम्रा संवाददाता भुवन तिमल सिन्हाले सोधेका छन् उनीहरू के चाहन्छन् भनेर।
अहिले चाहिँ जुन कुरा गरिराख्नु भएको छ नि त्यो 50% महिलालाई समावेश गर्ने भनेर त्यो कुरा चाहिँ भइरहेछ, तर त्यसले चाहिँ संस्थागत गर्न सक्नु पर्यो कि हाम्रो कुरामा मात्रै सीमित भइरहेछ।
नयाँ सरकारले अब पढाइ अनुसारले जागिरको व्यवस्था गरिदिनु भएदेखिमा राम्रो हुने थियो।
महिलाहरूको पनि यस्तो क्वालिफिकेसन छ है, यस्तो छ है भन्ने किसिमको एउटा आइडेन्टिफिकेसन प्रुफ हुने चाहिँ एक किसिमको प्रोग्राम चाहिँ सेटअप गर्नु पर्यो जस्तो लाग्छ कि जसले चाहिँ महिलाहरूलाई चाहिँ अगाडि बढ्न सहयोग होस्।
कृषिबाट पनि सरकारको सहुलियतबाट चाहिँ नि गाउँ गाउँमा केही विकास गर्नलाई चाहिँ सहयोग गरिदियो भनेदेखि महिलाहरू पनि अलिक जागरुक हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
यो त केही महिलाको चाहना, उनीहरू के चाहन्छन्, के भइदियोस् भन्ने चाहन्छन्। यहाँ सहभागी महिलाहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ के भन्न चाहनुहुन्छ सुनौ एकैछिन।
म माया गुरुङ हुँ। मेरो प्रश्न चाहिँ यो छ कि अहिलेको संविधान सभामा जति पनि समानुपातिकमा महिला साथीहरू चाहिँ आउनुभएको छ, उहाँहरू चाहिँ कतिपय महिला साथीहरू चाहिँ एकदमै चुला चौकोमा मात्रै सीमित, आफ्नो कार्यक्षेत्रमा मात्रै सीमित महिलाहरू चाहिँ अगाडि आउनुभएको छ र राजनीतिक सम्बन्धी खासै ज्ञान पनि नभएको जस्तो चाहिँ लाग्यो प्रत्यक्ष उहाँहरूसित हामीले भेटघाट गर्दाखेरि, कुराकानी गर्दाखेरि पनि। र उहाँहरूले चाहिँ कसरी चाहिँ नयाँ नियम, नयाँ कानुन र नयाँ संविधानको निर्माण चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ र यसको लागि के कस्ता कार्यक्रमहरू, कस्तो खालको प्रशिक्षणको कार्यक्रमहरू चाहिँ उहाँलाई दिनेछ आगामी दिनमा?
निश्चित रूपमा महिलाहरूलाई पहिला जिम्मेवारी दिनुपर्छ, क्षमता विकास गर्नुपर्छ। पहिला क्षमता हेरियो भने आजसम्मको पुरुष प्रधान मुलुकले, पुरुष प्रधान संस्कारले महिलाहरूलाई योग्य बनाउन दिएको छैन, बन्न दिएको छैन। त्यसकारण पहिला जिम्मेवारी दिने कुराका निम्ति राज्य तयार हुनुपर्छ, पहिलो कुरा हो यो।
यहीँनिर नि खिमलालजी, तपाईँहरूको आफ्नै पार्टीमा जम्मा दुईजना मात्रै हुनुहुन्छ केन्द्रीय समितिमा महिला, गफ त ठुलै गर्नुभयो।
दोस्रो कुरा, निश्चित रूपमा त्यो पार्टीमा के हुन्छ भन्ने कुरा भन्दा पनि राज्य चलाउने कुरा हामी गरिरहेका छौँ। पार्टी विचारको आधारमा हुने हो। तपाईँ यति योग्य मान्छे माओवादी पार्टीमा किन हुनु भएन? तपाईँको विचारको कारणले। त्यसकारण हामी राज्य चलाउने कुरा गरिरहेका छौँ। राज्य चलाउने कुरा गर्दाखेरि सबै महिलाहरूको सन्दर्भमा हामी कुरा गर्छौँ। ती सबै महिलाहरूलाई यदि हामी पुरानो संस्कारलाई बदल्न चाहन्छौँ भने हाम्रो मिनेन्द्रजीले भन्नुभयो जस्तै हातखुट्टा बाँधेर यथास्थितिमै सरकार चलाऊ भनेर भन्नुभयो भने त्यो माओवादीकै सरकार आयो भने पनि सम्भव छैन।
ओ मिनेन्द्र रिजालजी, ठिक छ।
आमूल परिवर्तन सम्भव छ, आमूल परिवर्तन अनिवार्य छ, आवश्यक छ।
मिनेन्द्र रिजालजी
त्यसका निम्ति काम गर्नका निम्ति दिनुहोस्।
तपाईँ ठिक छ, ठिकै छ, तपाईँहरूले आमूल परिवर्तन कुरा गर्दै हुनुहुन्छ, तर यहाँ महिला सहभागिताको कुरा उठिराखेको छ। मिनेन्द्र रिजालजी, हामीले यही कार्यक्रममा पनि तपाईँ तीनवटा पार्टी मध्येबाट कुनै एउटा पार्टीबाट महिला प्रतिनिधि ल्याउन सक्छौँ कि भनेर खोज्यौँ, फेला पार्न गाह्रो पर्यो हामीलाई है। भनेपछि जति महिला प्रतिनिधि जेनतेन पुग्नु भएको छ उहाँहरूलाई पनि राम्रोसँग काम गर्ने वातावरण बनाउन र बाँकी महिलाहरूलाई अझ राम्रोसँग सहभागी हुन चाहिँ तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
चुला चौका गर्ने महिलाहरू पनि आउनु भएको छ भन्दाखेरि त्यसलाई हामीले हाम्रो कमजोरीका रूपमा मात्रै नल्याउँ, नभए त संविधान हामी कसोबाट बनाउँछौँ भन्दाखेरि सबभन्दा जान्ने पढे लेखा मान्छे विपिनजीहरू जम्मा गर्नु पऱ्यो। विपिनजीले पनि नपुगेर अनि हार्वर्ड र येलबाट अनि अक्सफोर्ड र केम्ब्रिजबाट मान्छे खोज्न थालौँला। संविधान सभा जनताका प्रतिनिधिले संविधान बनाउने कुरामा हो विशेषज्ञको महत्त्व हुन्छ, तर सँगसँगै के भन्दाखेरि संविधान साँच्चै के कुराका लागि हो त, कस्तो नेपाल बनाउनका लागि हो त, कहाँ दुःख छ, कहाँ थिच्या छ, कहाँनिर चाहिँ वास्तवमा के भन्दाखेरि पीडालाई बाहिर लिएर आउनु छ, त्यस्तो संविधान कसरी बनाउने भन्ने छलफलका लागि चाहिँ वास्तवमा संविधान सभाको मूल अर्थमा पनि सबै अनुहारको, सबै पहिचानको, सबै भेषको, सबै संस्कृतिको, सबै वर्गको, सबै पेसाको, सबै क्षेत्रको मानिसको खोजी हो। त्यसैले हामीले त्यहाँ पढे लेखेका सुखिला मुखिलाहरू मात्रै खोजी गर्नुहुन्न।
साझा सवाल।
यो हलको कार्यक्रम रेकर्ड गरिराखेको यो हलको अघिल्लो लहरमै हुनुहुन्छ संविधान सभासद एवं नील हिरा समाजका अध्यक्ष सुनिल बाबु पन्त। सुनिलजी, यो खण्ड म तपाईँबाटै सुरुवात गर्न चाहन्छु। तपाईँले राजनीतिक दलहरू बीच भइराखेको कामको निकै आलोचना गर्नुभयो। भनिदिनुहोस् न, के गर्यो भने, उहाँहरूले के गर्नुभयो भने राम्रोसँग अगाडि बढ्छ होला दलहरू बीचको सहमति र सिङ्गो राजनीतिक प्रक्रिया पनि?
जुन यो संविधान सभाको प्रक्रिया छ प्लस सरकार बनाउने यो राजनीतिक सहमतिको प्रक्रिया छ, त्यसलाई कोठे बैठकमा सीमित राखिदिनु भएन। त्यसलाई अलि खुला रूपमा आउनु पर्यो, जनतामाझ आउनु पर्यो, जनताहरूले थाहा पाउनु पर्यो, अरू दलहरूले थाहा पाउनु पर्यो कस्तो खालको उहाँहरूको प्रस्ताव छ। त्यो प्रस्ताव पनि एक हिसाबले स्वतन्त्र भएर आउनु पर्यो, त्यो विषयमा छलफल पनि स्वतन्त्र हुनु पर्यो। र अलिकति हामीले यो सहमति र समावेशी राजनैतिक सिद्धान्तको कुरा गर्दाखेरि त्यसमा चाहिँ अलिकति हामीले त्यागको भावनालाई पनि व्यवहारमा उतार्न सक्नु पर्यो। हामी कुरा चाहिँ भाषण चाहिँ ठुल्ठुलो गर्छौँ, हाम्रो पार्टी यस्तो, हाम्रो पार्टी उस्तो, यति यस्तो सिद्धान्त उस्तो सिद्धान्त भनेर, तर अहिलेसम्म अब यो 2 महिनाभन्दा बढी भइसक्यो, यो प्रक्रिया अगाडि बढ्न सकेको छैन, कोठे मिटिङमै सीमित भएको छ।
यो प्रक्रिया अगाडि नबढ्नुमा चाहिँ तपाईँलाई के लाग्छ, तीनटा दल काङ्ग्रेस, एमाले र माओवादी मध्ये कुन चाहिँको अर्घेलाई सबभन्दा महत्त्वपूर्ण हो?
उहाँहरू तिनटै दल जिम्मेवार हुनुहुन्छ। अब त्यो भित्र कोठाभित्र कस्तो कसले के कुरा गरिरहेको छ थाहा हुने भएको भए हामीलाई भन्न सजिलो हुन्थ्यो, त्यो थाहा हुँदैन, बन्द कोठाभित्र हुन्छ। त्यसकारण मेरो विचारमा अब तिनटै दलहरू त्यहाँबाट ल हामीले चाहिँ अब यो सकेनौँ, यो प्रक्रिया गलत पनि हो भनेर कोही पनि आउनुहुन्न अगाडि पनि।
यसमा कुन दलले चाहिँ जिम्मेवारीसहित अगाडि आउनुपर्छ, जिम्मेवारी लिएर काम अगाडि बढाउनुपर्छ होला?
अब जुन हिसाबले यो अब सबै दलको तिनटै दलको जिम्मेवारी छ। अब अहिलेको जनादेश हेरेर सङ्ख्याको आधारमा ठुलो पार्टी भन्ने हुनाले त्यो आह्वान चाहिँ नि माओवादीले लिएर आउनुपर्ने अगाडि, त्यो आउन सकिरहेको छैन।
हो, यहाँनिर माओवादीका नेता खिमलाल देवकोटाजी, उहाँले निकै आलोचना गर्नुभयो, तपाईँहरू कोठा कोठामा बसेर काम गर्नुहुन्छ, कोठे बैठक गर्नुहुन्छ भनेर, त्यो कहिले टुङ्ग्याउनुहुन्छ होला?
निश्चित रूपमा सहमतिको विकल्प छैन। सहमतिकै राजनीतिका कारणले नेपालमा यो शान्ति प्रक्रिया सम्भव भएको हो। त्यसका निम्ति सहमतिका निम्ति हामीले आदर्शमा सहमति हुँदैन, शून्यमा पनि सहमति हुँदैन। सहमतिका निम्ति आधार हुन्छन्। एउटा जनताको जनादेशलाई आधार मान्नुपर्छ, अर्को जनताको इच्छालाई आधार मान्नुपर्छ, अर्को अग्रगमनलाई आधार मान्नुपर्छ। यथास्थितिमा सहमति भएर त्यो यथास्थितिमा सहमति हुनुभन्दा नहुनु राम्रो, जनतालाई बिर्सेर सहमति हुनुभन्दा नहुनु राम्रो। त्यसकारण जनादेशलाई इन्कार गरेर सहमति हुनुभन्दा नहुनु राम्रो। म के देख्दैछु भने सहमति जरुरी छ। सहमतिका निम्ति सबै दलहरूले यी मैले भनेका तीनवटा विषयवस्तुलाई गम्भीरतापूर्वक सोच्न जरुरी छ। यो सोच्ने कुरा सबभन्दा पहिला जनादेशलाई स्वीकार गर्ने, जनता के चाहन्छन् भन्ने कुरा र अग्रगमन कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ यो तिनै दलले स्वीकार गर्नुपर्छ। एउटा दलले यसो गर्छु भन्ने भन्ने बित्तिकै त्यहाँ सहमति टुट्छ।
तपाईँले ठुल्ठुला दलहरूलाई चाहिँ यो राजतन्त्र फाल्ने कुरामा चाहिँ त्यो एउटा सूत्रले बाँधेको थियो, राजतन्त्र फालेपछि त्यो सूत्र चुडियो। अब चाहिँ एकअर्काले फाल्ने सूत्रको खोजीमा छन् यी तिनवटा ठुला दलहरू भनेर मान्छेले त्यही भन्छन्। कोठे गयो भने कोठा कोठामा त्यही कुराहरू छन्, होइन भनेर कसरी मान्ने?
सामन्त, दलाल र नोकरशाही पुँजीपति वर्गका कारणले मुलुक यहाँसम्म पुग्या हो। ती सबै शत्रु हुन्। राजतन्त्र सिद्धिने बित्तिकै राजाको ठाउँ अरू कसैले लिने कोसिस गर्यो भने त्यहाँनिर अन्तर्विरोध बढ्न जान्छ। हामी सबै यी नेपालका दुश्मनहरूका विरुद्ध, नेपाली समाजका विरोधीहरूका विरुद्ध एकजुट हुन कोसिस गऱ्यौँ भने सहमति त्यहाँ जुट्न सक्छ। यदि त्यसो भएन, राजा सिद्धिए, राजाको ठाउँमा त्यो वर्गको प्रतिनिधित्व म गर्छु भनेर अरू कुनै पार्टी त्यहाँ आयो भने फेरि त्यहाँनिर अन्तर्विरोध सिर्जना हुन्छ। यो समाजको नियम हो।
मेननजी, एकताको सूत्र त चुनिया हो नि, नडाटी भन्नुहोस् त।
कुनै पार्टीको इच्छा आकाङ्क्षाको कुरा हो,
खिमलालजी, तपाईँले नेपाली काङ्ग्रेस नेकपा माओवादी बनोस् भन्ने चाहनुभयो भने हामी नेकपा माओवादी होइनौँ, बन्दैनौँ र कम्युनिस्ट सिद्धान्त स्वीकार्य छैन।
त्यो बन्न जरुरी पनि भएन।
कम्युनिस्ट सिद्धान्त स्वीकार्य छैन, तपाईँको आफ्नो व्याख्या होला। सहमतिको नाममा तपाईँहरूलाई छेउमा बसेर लाचार रूपमा तपाईँहरूको समर्थन गर्दै हिँड्नुहोस् भन्ने हो भने त्यो समर्थन र त्यो सहमति नि सम्भव छैन। सँगै मिल्ने हो भने, सँगै काम गर्ने हो भने सबैका विचारलाई सुनेर अगाडि जाने काममा लागौँ। भोलि पनि प्रतिपक्षका रूपमा पनि सरकारलाई हाम्रो सहयोग रहिरहनेछ।
खास गरेर मेरो पछिल्लोचोटि नेपाली काङ्ग्रेसलाई मेरो आलोचना छ, एउटा नेपालीमा उखान छ नि, आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी। हिजो सबै कुरा हुँदा उहाँहरूले कहिले पनि प्रतिपक्ष भन्ने कुरा गर्नु भएन, अहिले आफूले भने जस्तो भएन अब प्रतिपक्षमा बस्दिन्छौँ, यो कहाँको चाहिँ कुरा हुन्छ? तपाईँको एजेन्डा सबै लागू भएको भए त तपाईँ प्रतिपक्षमा बस्न त मान्नुहुन्थेन, या हामी प्रतिपक्षमा बस्दा तपाईँहरूको तर्क के हुन्थ्यो? त्यस कारणले आफूले भनेका 100% कुरा भएनन् भनेर प्रतिपक्षमा जान्छु भन्ने पनि एक खालको घुर्केको कुरा हो। यो ढङ्गले नगरौँ, मुलुकलाई सहमतिको खाँचो छ, सहमतिका आधारमा अगाडि बढ्नुपर्छ।
प्रदीपजी, वाम एकताका नाममा नेकपा माओवादीले तपाईँहरूलाई भित्र्याउँदैछ, दाम्पत्य जीवन सफल रहोस्।
मेरो नाम चाहिँ टिका घिमिरे हो। मेरो विद्यालयको नाम नवयुग मावि हो। म तिनैजनालाई प्रश्न राख्न चाहन्छु। तपाईँहरू केही सहमति भएन कि खालि सडकमा उत्रिने अनि आन्दोलन गरेर हामी जस्ता विद्यार्थीहरूलाई चाहिँ दुःख दिने काम गर्नुहुन्छ र विद्यालय बन्द, अहिले चाहिँ विद्यालय बन्द भइरहेका छन् र पुस्तक पनि पाइरहेको छैन। यस्तो अवस्थामा चाहिँ हामी जस्ता विद्यार्थीहरूको भविष्य तपाईँले कस्तो देख्नुभएको छ?
खिमलाल देवकोटाजी,
विद्यार्थी बहिनीले उठाउनुभयो त्यो निश्चितै गम्भीर प्रश्न हो। यो तपाईँको चिन्ता यो देशको चिन्तासँग छ। यो देशको चिन्ता देशको नेतृत्व गर्नेले लिनुपर्ने हो। निर्वाचनको 2 महिना भइसक्यो, त्यो चिन्ताविहीन अवस्थामा बालुवाटारमा मुलुकको नेतृत्व सुतिरहेको छ। यो चिन्तातर्फ व्यवस्था गरिरहेको छ। हामी पनि तपाईँहरूको साथमा छौँ। अब नयाँ नेपाल बनाउने बेलामा यस्तो तरिकाले चाहिँ देश चल्दैन भन्ने कुरा म तपाईँसँग सहमत छु।
डाक्टर मिनेन्द्र रिजाल, तपाईँबाटै म जवाफ अपेक्षा गर्छु।
अघि दीप्तिका बहिनीले गम्भीर कुरा उठाउनु भएको छ। दीप्तिका बहिनीले बेहोर्नु भएको समस्या पुरै नेपालको समस्या हो, तर काङ्ग्रेसलाई गाली गरेर त्यो समस्याको समाधान हुन्छ भने तपाईँलाई शुभकामना छ खिमलालजी, गाली गर्दै जानुहोस्, दीप्तिका जस्ता बहिनीहरूको मुहार हँसिलो हुँदै जाओस्।
कसलाई गर्ने गाली?
सकभर मुलुकमा आन्दोलन नै गर्नु नपर्ने यस्तो शिष्ट संवेदनशील सरकार बनोस् जसले जनताका गुनासाहरूलाई प्रोएक्टिभ भएर सुनोस् र गुनासाहरू राख्दाखेरि पनि साङ्केतिक विरोध गर्दा नै उसले चाहिँ समस्या समाधान गर्ने एउटा त्यो तत्परतासहितको सरकार बन्यो भने पहिलो अहिलेको जस्तो सडकमा जुन अराजकता छ त्यो उत्पन्न हुने छैन। दोस्रो, आन्दोलन गर्नुपर्ने नै परिस्थितिमा पनि नेकपा एमाले धेरै अगाडिदेखि भन्दै आएको छ, बालबालिका शान्ति क्षेत्र हुन् भन्ने मान्यतालाई ध्यानमा राख्दै र पढ्न पाउने उनीहरूको अधिकारलाई कहीँ कतैबाट पनि सङ्कुचन गर्नु हुँदैन र त्यसलाई नियन्त्रण गर्नु हुँदैन भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न चाहन्छौँ।
म यहाँ हामीले देखिराखेका छौँ दलहरूबीच सहमतिको राजनीतिको कुरा गर्दा सहमति र असहमति दुवै खालका तर्क वितर्क हामीले देखिराखेका छौँ। तपाईँहरूलाई सोध्न चाहेको यतिखेर चाहिँ तपाईँहरूले भनिदिनु होला, तपाईँहरूलाई के लाग्छ कि अब पनि भविष्यमा पनि हाम्रा राजनीतिक दलहरू सँगै मिलेर काम गर्छन् होला कि गर्दैनन् होला, गर्न सक्छन् कि सक्दैनन्?
समस्या कहाँनिर छ भने सक्दैनमा के हो भन्दाखेरि अहिले यहाँ तीनवटा ठुला ठुला दलका राजनीतिक व्यक्तिहरू बस्नु भएको छ, उहाँहरू बिचमै अहिले अन्तर्द्वन्द्व छ। भनेपछि योभन्दा ठुलो मासमा त उहाँहरूले के गर्नुहुन्छ होला भने योभन्दा पहिलो दिनमै हामीहरू 15 गते नै जुन दिन गणतन्त्र घोषणा भयो त्यही दिन जुत्ता चप्पल हानाहान चाहिँ संसदमा भएछ। यो कुरामा चाहिँ के छ भन्दाखेरि यति हामी बिच राजनीतिक अन्यलता छ जुन कुरामा हामी जनताहरू एकदम अन्यलमा छौँ।
उहाँहरूको आशंका निराधार छैन। कहिलेकाहीँ हाम्रो व्यवहारहरूले अवश्य पनि जनताको चित्त दुखाएको छ। म एउटा दलको जिम्मेवार कार्यकर्ताको हैसियतले म उहाँहरूसँग त्यो उहाँहरूको दुःखसँग दुःख साट्न पनि चाहन्छु। कहिलेकाहीँ हामी सोचे जस्तो गरिकन सहमतिमा पुग्न सकिरहेका हुँदैनौँ। धेरै राति अबेरसम्म दिक्क हुन्ज्यालसम्म हाम्रो त्यो एउटा प्रक्रियामा जाने कुरा हुन्छ। तर सँगसँगै के सत्य हो भने यत्रा धेरै फरक फरक विचार भएका पार्टीहरू यहाँ आएर हामीले गणतन्त्रको कार्यान्वयनसम्म आयौँ। सकारात्मक पाटो पनि हेरौँ। मैले के हेर्छु भने समस्याहरू छन् तर दलहरूले विगतमा असहमतिहरूको बिचमा सहमति खोज्दै आएका छन् र मलाई अहिले पनि विश्वास छ कि मुलुकको राजनीति आगामी दिनमा पनि सहमतिको यात्रामै अगाडि बढ्नेछ।
मिनेन्द्र रिजालजी,
अब प्रदीपजीसँग हाम्रो मित्रता मितै सम्बन्ध त थियो नै, अब उहाँको टाउको फुट्ला भन्ने चिन्ता पनि हामीलाई छ, नफुटोस् भन्ने हाम्रो सहयोग रहने नै छ, त्यतातिर नजाउँ, केही गम्भीर नै कुरा उठाएको छ। म स्वीकार गर्छु धेरै ठुलो भरोसा हामी माथि छैन। प्रदीपजीले एकदमै ठिक कुरा गर्नुभयो। यहाँ बस्नुभयो के दाजुभाइ दिदीबहिनीहरू जस्तै यो कार्यक्रम सुनिरहनु भयो, हेरिरहनु भयो, धेरैलाई आशंका छ हामीहरूसँगै मिलेर काम गर्न सक्छौँ सक्दैनौँ भनेर। तर सँगसँगै एउटा कुरा उहाँले प्रदीपजीले अर्को थप कुरा भन्नुभएको छ उत्तिकै गम्भीरताका साथ, हामी धेरै लायक देखाउन लायक राजनीतिक नेता र राजनीतिक दल त भएनौँ, तथापि संविधान सभाको निर्वाचनसम्म सबैका आशंका बावजुद पुग्यो। सबैका आशंका बावजुद हिजोसम्म सशस्त्र विद्रोहमा रहेको दलको नेतृत्वमा सरकार छिट्टै बन्ने अवस्था मुलुकमा सिर्जना भएको छ। यस्तै परिवर्तन, यति ठुल्ठुला परिवर्तनहरू हामी जतिसुकै त्यो फ्रस्ट्रेसन छ म स्वीकार्छु, तर केही गर्न सकेका कामहरूलाई पनि ध्यानमा राखेर सोचिदिनुहोस् भन्ने मेरो आग्रह हो।
तर मिनेन्द्रजीले एउटा कुरो यहाँले भन्नु, अहिलेसम्म विभिन्न शङ्का उपशङ्काका बावजुद यहाँसम्म आइपुग्यो भनेर भन्नुभयो।
अर्को एउटा कुरा,
यहाँसम्म आइपुग्न त तपाईँहरूलाई राजतन्त्रको भूतले तर्साइरहेको थियो जहिले पनि, त्यो भूत त मुन्छ्यो। अब।
युगान्तकारी जनआन्दोलनको सफलताको दिन हाम्रो पार्टी संवैधानिक राजतन्त्र मान्ने पार्टी थियो। उहाँहरूको पार्टी गणतन्त्र स्थापना गर्न चाहने पार्टी थियो। हाम्रो पार्टी भनिरहेको थियो गणतन्त्रमा जाने इच्छा त छ, तर तपाईँहरूले ल्याउने गणतन्त्र लोकतान्त्रिक हुन्छ कि हुँदैन भन्ने आशंका छ भनेर भनेको थियो। तर यो यात्रा सँगै तय गर्दाखेरि गणतन्त्र ल्याउने बेलासम्म एउटा ठुलो क्रान्तिकारी परिवर्तन एउटा पनि त्यस विषयका लागि थप गोली नपड्किकन भएको छ।
खिमलाल देवकोटाजी, ठिक छ,
दुईतिरका सेना क्यान्टोनमेन्टमा थिए, दुईटा सेना लडाइँ गर्नु परेन। त्यसमा धेरै पटक भनियो, आशंका भयो नेपाली सेनाले कसो गर्ला भनेर, तर यो परिवर्तनलाई आत्मसात गरेर नेपाली सेना हिँड्यो। त्यसैले यो परिवर्तनलाई सानो परिवर्तनको रूपमा ल्यायौँ भने हामीले सेन्स अफ प्रोपोर्सन लुज गर्छौँ।
यतिखेर तपाईँहरूले भनिराखेको सहमतिको राजनीति अब पनि सँगै गरेर जानुहुन्छ त?
जरुरी छ। अहिलेसम्मका दुईटा फेज थिए म भन्छु, एउटा संविधान सभाको निर्वाचन गर्ने कुरा र गणतन्त्र ल्याउने कुरा, अब नयाँ संविधान निर्माण गर्ने कुरा दोस्रो फेज अब सुरु भएको छ। हामीले माने पनि नमाने पनि, मिनेन्द्रजीहरू प्रतिपक्षमा बसे पनि संविधान निर्माण गर्नका निम्ति दुई तिहाई चाहिन्छ। त्यसकारण जोसुकै प्रतिपक्षमा बसे पनि दुई तिहाई चाहिन्छ। त्यसकारण यो सहमति हाम्रो इच्छा नहोला, मिनेन्द्रजीहरूको इच्छा नहोला, तर बाध्यता सहमति बनेको छ र नेपाली जनताले पनि त्यही सहमतिको राजनीति गरेर भनेका छन्। त्यसकारण फेरि नेपाली काङ्ग्रेसले एकचोटि सच्याउन जरुरी छ। आफूले राष्ट्रपति नपाउँदैमा प्रतिपक्षमा बस्ने जुन मानसिकता बनाएको छ त्यो मानसिकता त्यागिदिने हो भने सहमतिका साथ अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ। बढ्नै पर्छ, नबढेर सुखै छैन।
अन्तर्वार्ताका लागि समय दिनुभएकोमा मिनेन्द्र रिजाल, खिमलाल देवकोटा र प्रदीप ज्ञवाली यहाँहरू तिनैजनालाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हाम्रो कुरा राख्ने मौका दिनुभएको धन्यवाद।
त्यसै गरी हाम्रा संवाददाता सुशील शर्मा र सहभागिताका लागि तपाईँहरू सबैलाई धन्यवाद। साझा सवाल संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को सहयोगमा BBC world service trust र BBC Nepali सेवाले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, BBC world service trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975। र इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो letters@bbcwst.org.np। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।